नमस्कार, के के रिसर्च स्टडिजमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोहरूमा हामीले रिसर्चका प्रकार होइन, प्याराडाइम्सहरू, रिसर्च प्रोसेसहरूको बारेमा कुराकानी गऱ्यौँ भने आजको यस भिडियोमा हामीले स्टेटमेन्ट अफ प्रब्लमको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। So which is really a very important aspect in the research arena. यो स्टेटमेन्ट अफ प्रब्लम भनेको के हो त? त्यसो भए स्टेटमेन्ट अफ प्रब्लम भनेको चाहिँ एउटा brief description of the issue. कुनै पनि इस्युमा चाहिँ होइन, यदि कुनै पनि एरियामा चाहिँ हामी रिसर्च गर्न गइरहेको छौँ भनेदेखि चाहिँ त्यो स्पेसिफिक इस्युलाई चाहिँ डिस्क्राइब गर्ने, व्यवस्थित तरिकाले डिस्क्राइब गर्ने, जसले गर्दाखेरि चाहिँ जुन रिडर्सहरू हुन्छन् त्यो रिडर्सहरूलाई चाहिँ सजिलै बुझ्न सजिलो होस् होइन। त्यस्तो डिस्क्रिप्सनलाई हामी के भन्छौँ त भन्दा स्टेटमेन्ट अफ प्रब्लम भनेर भन्छौँ। यो स्टेटमेन्ट अफ प्रब्लम भनेको चाहिँ जस्तै अब रिसर्चरले गर्ने एउटा क्लेम, मैले यो यो गर्छु भनेर होइन, यो रिसर्च गर्दाखेरि चाहिँ मैले यो गर्छु र यस्तो प्रकारले चाहिँ मैले अनुसन्धान गर्छु भनेर एउटा आउटलाइन बनाएको हुन्छ। त्यो आउटलाइनको क्लेम होइन, this is what I'm going to do भनेर चाहिँ एउटा डिस्क्रिप्सन दिने नै स्टेटमेन्ट अफ प्रब्लम भन्न सकिन्छ भने अर्को तरिकाले हेर्दाखेरि जस्तै अब स्टेटमेन्ट अफ प्रब्लम भनेको जस्तै हामीले प्रब्लम रियलाइज गरिसकेपछि होइन, प्रब्लम रियलाइजेसनमा चाहिँ त्यो कुन फेजमा हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा ब्रड नेचरको हुन्छ प्रब्लम रियलाइजेसन गर्दाखेरि होइन, महसुस गर्दाखेरि। अब त्यसलाई हामीले तार्किक निष्कर्षसम्म पुर्याउनको लागि त पहिला सुरु प्रब्लम त्यो ब्रड एरियाबाट हामीले प्रब्लम आइडेन्टिफाई गर्नु पऱ्यो, केमा चाहिँ हामी रिसर्च गर्ने भनेर होइन। सो यसरी यो स्टेटमेन्ट अफ प्रब्लमले के गर्छ त भन्दाखेरि चाहिँ त्यो ब्रड नेचरबाट चाहिँ भनौँ न एउटा स्पेसिफिक इस्युसम्म लिएर जाने काम गर्छ जो स्टेटमेन्ट प्रब्लमले, जसले गर्दाखेरि हामीले त्यो अनुसन्धानलाई सिस्टमेटिकली इन्भेस्टिगेट गर्न सक्छौँ र एउटा तार्किक निष्कर्षसम्म पुर्याउन सक्छौँ। यहाँ माइसले भन्नुभएको छ जस्तै अब स्टेटमेन्ट अफ प्रब्लम भनेको एउटा well written statement of problem होइन, राम्रोसँग लेखिएको स्टेटमेन्ट प्रब्लमले के गर्छ त भन्दा त्यसले प्रब्लमलाई डिफाइन गर्छ र कस्तो किसिमको भेरिएबल्सहरू हामीले युज गर्ने होइन, त्यसलाई पनि आइडेन्टिफाई गर्न सहयोग पुर्याउँछ भनेर भन्नुहुन्छ भने। सो नेक्स्ट हामी जाउँ जस्तै importance of statement problem, what is the importance? पहिला हामी यो एउटा सानो दिएको चित्र मार्फत बुझ्ने प्रयास गरौँ। जस्तै अब यो स्काई डाइभिङको चित्र हो होइन। जस्तै अब हामी प्लेनबाट हाम फाल्दाखेरि चाहिँ स्काई डाइभिङको लागि होइन, हामी हाम्रै रिस्कमा चाहिँ हाम फाल्ने काम गर्छौँ होइन। तर अब हाम फालिसकेपछि चाहिँ अब यदि त्यो डाइभरको चाहिँ प्यारासुट राम्रोसँग खुल्न सकेन भनेदेखि चाहिँ उसको ऊ अन्तिममा गएर चाहिँ उसको ल्यान्डिङ चाहिँ सेफ ल्यान्डिङ नहुन सक्छ होइन, सेफ ल्यान्डिङ नहुन सक्छ। त्यसकारण जस्तै अब हामी रिसर्च गर्छौँ भनेर हामी यदि ठान्छौँ भनेदेखि चाहिँ हामी प्लेनबाट हाम फाले सरिन होइन, प्लेन। अनि अब हाम्रो प्यारासुट भनेको के हो भन्दा नि हाम्रो प्यारासुट भनेको स्टेटमेन्ट अफ प्रब्लम। यदि यो स्टेटमेन्ट अफ प्रब्लम चाहिँ राम्रोसँग खुल्न सकेन होइन, यसलाई हामीले राम्रोसँग प्रस्तुत गर्न सकेनौँ, यसलाई राम्रोसँग हामीले लेख्न सकेनौँ, डिफाइन गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो रिसर्चको ल्यान्डिङ पनि होइन, जुन कन्क्लुजनसम्म हामी पुगिन्छ रिसर्चको ल्यान्डिङ पनि राम्रो नहुन सक्छ। त्यो कन्क्लुजन्सहरू चाहिँ एउटा राम्रो निष्कर्षमा हामी नपुग्न सकिन्छ होइन। त्यसकारण चाहिँ statement of problem is very very important in the research. जस्तै अब हामी कुराकानी अघि नै कुरा गरिहाल्यौँ, जस्तै अब प्रब्लमलाई डिस्क्राइब गर्नको लागि स्टेटमेन्ट अफ प्रब्लम चाहिन्छ होइन। अर्को चाहिँ जस्तै अब रिडरलाई, कुनै पनि रिडर, जस्तै अब हामीले अब आर्टिकल लेखिसकेपछि अथवा डिजर्टेसन लेखेपछि होइन, थेसिस लेखिसकेपछि चाहिँ अगाडि हाम्रो स्टेटमेन्ट अफ प्रब्लम, जस्तै कुनै पनि रिडरले चाहिँ पहिला सुरु चाहिँ हाम्रो स्टेटमेन्ट अफ प्रब्लम नै पढ्छ होइन। सो स्टेटमेन्ट अफ प्रब्लम पढिसकेपछि त्यो रिडरले के थाहा पाउनु पऱ्यो भन्दाखेरि प्रब्लम के हो होइन, किन त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्न खोजेको र त्यो प्रब्लमलाई चाहिँ कसरी चाहिँ एड्रेस गरिन्छ भन्ने कुरा चाहिँ छर्लङ्गै रिडरले थाहा पाउनु पऱ्यो होइन। त्यस्तै गरेर जस्तै अब स्टेटमेन्ट अफ प्रब्लमले चाहिँ के पनि गर्छ भन्दाखेरि चाहिँ कस्तो किसिमको रिसर्च क्वेसन्सहरू डेभलप गर्ने, अब्जेक्टिभ्सहरू कस्तो हुने रिसर्चको भनेर रिसर्चरलाई गाइडेन्सको काम गर्छ होइन। र रिसर्चको भेरिएबल्सहरू कस्तो किसिमको सेलेक्सन गर्ने भन्ने पनि गाइडेन्स गर्छ भने अर्को चाहिँ जस्तै अब रिसर्चमा हामीले कस्तो किसिमको रिसर्च ढाँचाहरू जस्तै अनुसन्धानको ढाँचाहरू प्रयोग गर्छौँ भनेर चाहिँ त्यो गाइडेन्स पनि रिसर्चरलाई चाहिँ केले दिन्छ त भन्दा स्टेटमेन्ट अफ प्रब्लमले दिन्छ है। अब यत्रो रिसर्च स्टेटमेन्ट अफ प्रब्लम चाहिँ यत्रो इम्पोर्टेन्ट हुँदा हुँदै चाहिँ यो समटाइम्स चाहिँ हामीले के थाहा पाइन्छ त भन्दाखेरि चाहिँ रिसर्च प्रब्लम जस्तै स्टेटमेन्ट अफ प्रब्लम चाहिँ कुनै कुनै रिसर्चमा कुनै कुनै थिसिसमा हामीले अलिकति पोर होइन, अलिकति weak research statement of problem भेटिन्छ। किन हुन्छ यो स्टेटमेन्ट अफ प्रब्लम विक भन्दा जस्तै एउटा चाहिँ नो कम्पेलिङ रिजन, के को लागि रिसर्च गरिएको छ भन्ने कुरा नै थाहा नहुनु होइन, एउटा कम्पल्सन, एउटा कम्पेलिङ नहुनु। कसैले सोध्यो तिमीले रिसर्च किन गर्दैछौ भनेर भन्दा मैले रिसर्च यसै गर्दैछु, that means there is no एउटा कम्पेलिङ रिजन नै छैन होइन। त्यस्तो भयो भने स्टेटमेन्ट अफ प्रब्लम चाहिँ विक हुन जान्छ। त्यसै गरेर ल्याक अफ पर्सुएसन, एउटा इनर जिल होइन, एउटा इनर इन्ट्रेस्ट नै नहुनु होइन, कुनै पनि प्रब्लमलाई चाहिँ म त्यो प्रब्लमको जडासम्म पुग्छु र त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्छु भन्ने चाहिँ एउटा जुन इनर एउटा जिल हुन्छ त्यो जिल भएन अथवा होइन त्यो एउटा इनर इन्ट्रेस्ट भएन भने पनि स्टेटमेन्ट अफ प्रब्लम चाहिँ विक हुनसक्छ भने। अर्को चाहिँ क्ल्यारिटी, अब कुन विषयमा होइन त्यो प्रब्लमको बारेमा क्ल्यारिटी नै नआउनु। जस्तै अब यदि मैले भनौँ न कहिले कहिले चाहिँ जस्तै अब स्टुडेन्ट्सहरूमा चाहिँ अथवा रिसर्चर्सहरूमा के पनि देखिन्छ भन्दाखेरि चाहिँ जस्तै अब डिफाइन गर्दा, प्रब्लम डिफाइन गर्दा उसले प्रब्लम भन्दा चाहिँ सिम्टम्सलाई बढी डिफाइन गरेको हुन्छ। सो त्यस्तो किसिमको प्रब्लम र मा चाहिँ क्ल्यारिटी भएन भने पनि स्टेटमेन्ट प्रब्लम चाहिँ विक हुन जान्छ होइन। त्यस्तै गरेर जस्तै अब फेलियर टु आइडेन्टिफाई ग्याप, जस्तै हामी एकाडेमिक रिसर्चहरू गर्दाखेरि चाहिँ लिट्रेचर्सहरू पढेर होइन, रिसर्चहरू अरू रिसर्चहरू पढेर चाहिँ हामीले जुन ग्याप भेट्छौँ त्यही ग्यापको आधारमा चाहिँ हामीले त्यही ग्यापलाई चाहिँ हामीले रिसर्च प्रब्लम मानेर चाहिँ हामी रिसर्च अनुसन्धान अघि बढाउँछौँ होइन। सो हामीले यदि त्यो ग्याप पत्ता लगाउन सकेनौँ अथवा त्यो ग्यापलाई हामीले बुझ्न सकेनौँ राम्रोसँग भने पनि हाम्रो के हुन्छ भन्दा स्टेटमेन्ट अफ प्रब्लम चाहिँ विक हुन जान्छ। त्यस्तै गरेर टपिक चोइस अथवा टपिक सेलेक्सन होइन, हामीले अलिक इन्ट्रेस्टिङ विषयमा अथवा भनौँ न जुन विषयमा चाहिँ हामीले रिसर्च गर्न सकिन्छ, रिसर्च गर्न चाहिँ उपयुक्त छ भन्ने किसिमको एउटा टपिक सेलेक्सन गरेनौँ भने पनि हामीले हाम्रो स्टेटमेन्ट अफ प्रब्लम चाहिँ विक हुन जान्छ। अर्को चाहिँ प्रब्लम नेक्सस, जस्तै अब प्रब्लम र रिसर्चको बिचमा चाहिँ त्यसको कनेक्सन हुन सकेन भने पनि त्यो स्टेटमेन्ट अफ प्रब्लम चाहिँ क्लियर हुँदैन होइन। जस्तै भनौँ न हामीले अब मान्छे किन मर्छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ रिसर्च गर्न सकिन्छ होइन। जस्तै अब हामीले बिरामी भएर मर्न सक्छ अथवा होइन उमेर पुगेर मर्न सक्छ होइन भनेर त्यहाँ विभिन्न कारणहरू सक्छन्, त्यसमा हामीले रिसर्च गर्न सकिएला होइन। भनेपछि त्यो प्रब्लम, त्यो इस्यु र रिसर्च हामीले गर्न सक्यौँ। तर मान्छे मर्छन् कि मर्दैनन् भनेर हामी यदि रिसर्च गर्छौँ भनेदेखि त त्यो त अब कुनै हामी निष्कर्षसम्म पुग्नै सकिँदैन होइन। मान्छे त्यो त अब कहिलेसम्म हामी रिसर्च गर्ने होइन, सो त्यो मान्छे मर्छन् कि मर्दैनन् भन्ने कुरा त्यो त it's universal truth नै हो। भनेपछि त्यसमा हाम्रो रिसर्च गर्नुको केही औचित्य नै हुँदैन। सो त्यस कारण चाहिँ त्यो प्रब्लममा र रिसर्च गर्नमा चाहिँ त्यो प्रब्लम चाहिँ हामीले रिसर्च गर्न मिल्छ मिल्दैन अथवा रिसर्च गर्दा चाहिँ रिसर्चको निष्कर्ष उपयोगी हुन्छ हुँदैन भन्ने कुरा चाहिँ क्लियर भएन भने पनि हाम्रो स्टेटमेन्ट अफ प्रब्लम चाहिँ विक हुन जान्छ। अर्को हामी कुरा गरौँ how to write statement of problem. अब स्टेटमेन्ट अफ प्रब्लम त यति इम्पोर्टेन्ट पार्ट रहेछ रिसर्चमा होइन, भनेपछि यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि स्टेटमेन्ट अफ प्रब्लम चाहिँ एउटा क्लियर हुनुपर्छ, कन्साइज, छोटो होइन, छोटो मिठो हुनुपर्छ होइन, धेरै लामो पनि लेख्नु हुँदैन। युजली 1 पेजेससम्मको चाहिँ स्टेटमेन्ट प्रब्लम लेख्दा ठिकै हुन्छ होइन। तर त्यो लेख्दाखेरि चाहिँ हामीले एउटा step by step procedure apply गऱ्यौँ भनेदेखि चाहिँ स्टेटमेन्ट अफ प्रब्लम चाहिँ राम्रो हुन जान्छ। जस्तै अब यहाँ अब चारवटा स्टेप्सको बारेमा हामीले कुरा गर्छौँ। जस्तै अब statement problem starts with context. हामीले जुन विषयमा हामीले रिसर्च गर्ने हो होइन, जुन विषयमा हामी रिसर्च गर्छौँ त्यसको वरिपरि रहेर चाहिँ एउटा कन्टेक्स्ट बिल्डअप गर्ने पहिला सुरु चाहिँ होइन। त्यो चाहिँ अब लोकल इस्यु अथवा लोकल हामीले सेटिङ्सहरू भयो अथवा त्यस्तै गरेर चाहिँ इन्टरनेसनल सेटिङ्सहरूमा चाहिँ के भइरहेको छ त्यो प्रब्लमको वरिपरि भनेर चाहिँ एउटा कन्टेक्स्ट बिल्डअप गर्ने। अनि त्यो कन्टेक्चुअल डिस्क्रिप्सन, त्यो भूमिका बाँधिसकेपछि होइन, त्यो कन्टेक्चुअल डिस्क्रिप्सनको आधारमा चाहिँ हामीले कुन स्पेसिफिक इस्युलाई चाहिँ हामीले अब लिने त होइन, त्यहाँ धेरै इस्युजहरू देखियो होइन भनेर चाहिँ हामीले कन्टेक्स्ट बिल्डअप गरिसकेपछि चाहिँ त्यो इस्युजहरूमा चाहिँ यो इस्युमा चाहिँ हामी इन्ट्रेस्टेड छौँ रिसर्च गर्नको लागि भनेर चाहिँ त्यो प्रिसाइज इस्युलाई चाहिँ हामी के गर्छौँ त भन्दा सानो डिस्क्राइब गर्छौँ। अब त्यो प्रिसाइज इस्यु लिइसकेपछि चाहिँ त्यो प्रिसाइज इस्यु हामीले सल्भ गर्न किन इम्पोर्टेन्ट छ, why do we need to solve that problem अथवा त्यो प्रब्लमलाई एड्रेस गर्न किन इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ त्यसको बारेमा चाहिँ हामीले एउटा सानो डिस्क्रिप्सन दिन्छौँ होइन, किन इम्पोर्टेन्ट छ भनेर। त्यस पछाडि होइन हामीले जस्तै इस्यु हामीले डिस्क्राइब गरिसकेपछि होइन, त्यसको इम्पोर्टेन्स हामीले डिस्क्राइब गरिसकेपछि त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब हामीले त्यो प्रब्लमलाई कसरी एड्रेस गर्छौँ त, how are we going to address that problem भनेर चाहिँ हाम्रो मेथोडोलोजिकल एस्पेक्ट्स के हुन्छ भनेर हामीले फाइनल प्याराग्राफमा चाहिँ हाम्रो अनुसन्धान कसरी गरिन्छ भनेर अनुसन्धानको ढाँचा यस्तो हुन्छ भनेर हामीले प्रस्तुत गर्छौँ। सो एउटा यहाँ स्याम्पल मार्फत बुझ्ने प्रयास गरौँ होइन। यो स्याम्पलको चाहिँ टपिक के हुनसक्छ त भनेर भन्दाखेरि चाहिँ अब macro economic factors for determining the stock market development भनेर चाहिँ यसको एउटा टपिक हुनसक्छ, जसमा चाहिँ जस्तै अब हामीले त्यो इस्युलाई हामी स्टडी गर्न गइरहेछौँ होइन, इन कन्टेक्स्ट अफ नेपाल भने पहिला सुरु हामीले स्टेटमेन्ट अफ प्रब्लम लेख्दाखेरि चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ सपोज हामी इन्टरनेसनल कन्टेक्स्टबाट जान सक्छौँ होइन। जस्तै अब विगत 2 दशकमा चाहिँ भनौँ वर्ल्ड मार्केटमा, वर्ल्ड फाइनेन्सियल मार्केट अथवा वर्ल्ड स्टक मार्केटमा चाहिँ डिफ्रेन्ट चेन्जहरू भएको होइन, धेरै ठुलो चेन्जेसहरू भएको हामीले थाहा पाउँछौँ होइन। सो त्यो चेन्जेसहरू चाहिँ किन भइरहेको छ होइन, कस्तो किसिमको वर्ल्डको इकोनोमी छ होइन, म्याक्रो इकोनोमिक फ्याक्टर्सहरू अथवा म्याक्रो फ्याक्टर्सहरू कस्तो छ, केले चाहिँ त्यो वर्ल्डको फाइनेन्सियल मार्केट्सहरूलाई चाहिँ इम्प्याक्ट पारिरहेको छ भनेर चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ होइन। सो हामीले त्यस पछाडि के गर्छौँ त भन्दाखेरि चाहिँ भनौँ न, त्यस पछाडि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि त्यो मार्केटहरूमा चाहिँ, त्यो वर्ल्डको विकसित मार्केटहरूमा चाहिँ जुन असर पारेको हुन्छन्, जस्तो जुन म्याक्रो इकोनोमिक फ्याक्टर्सहरूले असर पारेका हुन्छन् होइन, त्यस्तो किसिमको इफेक्ट चाहिँ हामीले हाम्रो नेपाल जस्तो भनौँ न हाम्रो डेभलपिङ मार्केटमा अथवा इमर्जिङ मार्केटमा हामीले त्यसरी दाँच्न मिल्छ त। जस्तै त्यहाँ जुन म्याक्रो इकोनोमिक फ्याक्टर्सहरूले इम्प्याक्ट पारेका छन् त्यस्तै किसिमको इम्प्याक्ट के नेपाली मार्केटमा पनि परेको हुनसक्छ त म्याक्रो इकोनोमिक फ्याक्टर्सले भनेर चाहिँ हामीले एउटा क्वेसन पोज गर्न सक्छौँ होइन। त्यस्तै गरेर जस्तै अब नेप्लिज कन्टेक्स्टमा पनि हामीले जस्तै भनौँ न अब म्याक्रो इकोनोमिक फ्याक्टर्सहरू त हाम्रो इन्डिकेटर्सहरू त बढेको बढै छ होइन, एउटा सानो क्रममा भए पनि इन्डिकेटर्सहरू बढेको बढै छन्, तर त्यो इन्डिकेटर्स बढ्दाखेरि चाहिँ हाम्रो स्टक मार्केटको जुन इन्डेक्स छ त्यसकोमा भोलाटिलिटी त एकदमै हाई छ होइन। भनेपछि त्यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स र स्टक मार्केटको इन्डेक्स चाहिँ एउटा परस्पर रूपमा चाहिँ अगाडि बढेको छैन, किन बढेको छैन भनेर चाहिँ हामीले त्यसमा फेरि एगेन अर्को क्वेसन पोज गर्न सक्छौँ। त्यसकारण चाहिँ हामीले भनौँ न अब नेक्स्ट प्याराग्राफमा यो ग्रिनमा दिएको प्याराग्राफमा हामीले के गर्छौँ त भन्दाखेरि त्यो कन्टेक्स्ट हामीले बुझिसकेपछि now we are going to brief the problem अथवा त्यो स्पेसिफिक इस्युमा, प्रिसाइज इस्युमा हामी जान्छौँ होइन। भनेपछि हामीले नेपालको कन्टेक्स्टमा चाहिँ हामी हेरौँ न त म्याक्रो इकोनोमिक फ्याक्टर्सले चाहिँ स्टक मार्केट डेभलपमेन्टमा चाहिँ इम्प्याक्ट पुऱ्याउँछ पुऱ्याउँदैन अथवा कस्तो किसिमको इम्प्याक्ट पुऱ्याउँछ होइन, सर्ट रन इम्प्याक्ट के छ, लङ रन इम्प्याक्ट के छ भनेर चाहिँ होइन हामीले त्यो म्याक्रो इकोनोमिक भेरिएबल्स कसरी छनौट गर्ने, हामीले पोलिसी भनौँ न मोनिटरी पोलिसी लिने होइन, मौद्रिक नीतिहरूको फ्याक्टर्सहरू लिने अथवा आर्थिक नीतिको फ्याक्टर्सहरू लिने अथवा इन्भेस्टर्सको पर्सेप्सन्सहरू ओपिनियन्सहरू लिने, कसरी हामी चाहिँ यो स्टक मार्केटलाई चाहिँ हामीले बुझ्न सकिन्छ, यसको डेभलपमेन्टलाई बुझ्न सकिन्छ भनेर चाहिँ हामीले इस्युलाई एउटा सानो डिस्क्राइब गऱ्यौँ। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब त्यस पछाडि चाहिँ हामी यदि यो स्टक मार्केटमा चाहिँ डेभलपमेन्ट पुऱ्याउने म्याक्रो इकोनोमिकको बारेमा चाहिँ हामी यदि अनुसन्धान गर्दैछौँ भनेदेखि चाहिँ यो के अनुसन्धान गर्न आवश्यक छ त, किन इम्पोर्टेन्ट छ भनेर चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ, त्यसको इम्पोर्टेन्सको बारेमा चाहिँ हामी लेख्ने प्रयास गर्छौँ होइन। जस्तै अब हाम्रो इमर्जिङ स्टक मार्केटमा के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई हामीले इन्टरनेसनल कन्टेक्स्टमा अथवा इन्टरनेसनल स्टक मार्केटहरूसँग लिङ्कअप गर्न सक्यौँ भनेदेखि चाहिँ यो डेभलपिङ मार्केट हो, इमर्जिङ मार्केट हो। सो इमर्जिङ मार्केटको जहिले पनि के हुन्छ भन्दा अपर्च्युनिटिजहरू, स्कोप्सहरू चाहिँ धेरै हुनसक्छ होइन, जसले गर्दाखेरि चाहिँ इन्भेस्टर्सहरू चाहिँ आकर्षित हुन सक्छन् होइन। त्यसको लागि पनि हामीले यो अनुसन्धान गर्न आवश्यक हुन्छ। त्यस्तै गरेर जस्तै अब पोलिसी मेकर्सहरूलाई पनि यो अनुसन्धान किन आवश्यक हुनसक्छ भन्दाखेरि चाहिँ यदि त्यस्तो हो भनेदेखि चाहिँ हामीले कस्तो किसिमको पोलिसी बनाउँदाखेरि चाहिँ नेपालको स्टक मार्केटलाई चाहिँ हामीले डेभलप गर्न सकिन्छ होइन, विकास गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो अनुसन्धान गर्नको लागि अथवा उनीहरूले त्यस्तो किसिमको डिसिजन लिनको लागि पनि हामीले यो रिसर्च गर्दाखेरि चाहिँ एउटा उपयुक्त हुन्छ होइन। त्यसकारण चाहिँ जस्तै अब त्यो इम्पोर्टेन्स हामीले एउटा दिइसकेपछि चाहिँ होइन, त्यस पछाडि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले अब यो यसलाई कसरी गर्ने, यो रिसर्चलाई हामीले कसरी सम्पन्न गर्ने भनेर चाहिँ एउटा हाम्रो मेथोडोलोजिकल एस्पेक्ट होइन, के गर्छौँ त हामीले भन्दा जस्तै अब हामीले रिग्रेसन एनालाइसिसहरू गर्न सक्छौँ होइन, त्यो लिनियर रिलेसनसिप्सहरू हेर्नको लागि जस्तै इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको लिनियर रिलेसनसिप कस्तो छ भनेर हामीले रिग्रेसन एनालाइसिसहरू गर्न सक्छौँ। त्यसमा पछाडि चाहिँ हामी जस्तै अब कोइन्टिग्रेसन होइन, लङ रन रिलेसनसिप्सहरू अथवा सर्ट रन रिलेसनसिप हेर्नको लागि चाहिँ जस्तै हामीले जेजे एप्रोच भनेको तपाईँको जोहान्सन एन्ड जिसेलस एप्रोच को त्यस्तो किसिमको इन्टिग्रेसनको टेस्टहरू गर्न सक्छौँ, हामी इन्टिग्रेसनहरू गर्न सक्छौँ। अथवा कजल रिलेसनसिप्सहरू हेर्नको लागि चाहिँ हामीले ग्राङ्गर कजलिटी टेस्टहरू हामी गर्न सक्छौँ होइन। त्यस्तै गरेर चाहिँ इन्भेस्टर्सहरूको ओपिनियन बुझ्न होइन, इन्भेस्टर्सहरूले चाहिँ म्याक्रो इकोनोमिक फ्याक्टर्सहरूको बारेमा चाहिँ उनीहरूको के ओपिनियन छ होइन, त्यसले चाहिँ साँच्चै नै हाम्रो स्टक मार्केटको डेभलपमेन्टमा इम्प्याक्ट पार्छ या पार्दैन भनेर इन्भेस्टर्सहरूको, एकाडेमिसियन्सहरूको, त्यस्तै गरेर चाहिँ रेगुलेटर्सहरूको होइन, सेबनको भयो, नेपाल राष्ट्र ब्याङ्कको भयो होइन, नेप्सेको भयो, त्यस्तै रेगुलेटरहरूको चाहिँ ओपिनियनहरू बुझ्नको लागि चाहिँ हामीले ओपिनियन सर्वेहरू गर्न सकियो होइन, स्ट्रक्चर्ड क्वेसनहरू मार्फत। यसरी चाहिँ हामी गर्छौँ भनेर चाहिँ त्यो स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ हामीले लेखिसकेपछि चाहिँ अब जो रिडर हुन्छ त्यो रिडरले चाहिँ छर्लङ्ग बुझ्ने छ होइन, यस्तो किसिमको प्रब्लम हुँदो रहेछ, यसको इम्पोर्टेन्स यो रहेछ होइन, यसलाई चाहिँ यसरी गरिँदो रहेछ भनेर चाहिँ रिडरले बुझ्छ। सो यसरी हामीले स्टेटमेन्ट प्रब्लम लेख्यौँ भने चाहिँ यो स्टेटमेन्ट प्रब्लम चाहिँ राम्रो स्टेटमेन्ट प्रब्लम हुन जान्छ। So thank you so much. आज चाहिँ।